एउटा हत्या गरिएको छ। यो राज्यले यस्तो निर्मम हत्याको लागि हामी घोर भर्सना गर्दछौँ। हाम्रा अबोध बालबालिका, एउटा निर्दोष बालबालिकाले चाहिँ एउटा
र पनि धरानभित्र र बाहिरबाट पाउनुभएका सम्पूर्ण साथीहरू नजिक आइदिन म हार्दिक
मान्छे हो म, तर देशको भविष्य भन्नु
अलिकति स्पेस बनाइदिन पत्रकारज्यूहरूलाई हार्दिक पनि हार्दिक एकदमै हृदयबाट तपाईँलाई म अनुरोध गर्न चाहन्छु। किनभने 3 बजेबाट फेरि अर्को हाम्रो नयाँ पुस्ता जेनजीको फेरि 3 बजेदेखि औपचारिक कार्यक्रम रहनेले गर्दाखेरि अहिले चाहिँ स्वतन्त्र नागरिक समाज धरानले सामाजिक संस्थाले केही सरकारमा भएको विकृति विसङ्गति विरुद्धमा केही आवाज उठाउनको लागि स्वतन्त्र नागरिक समाज धरानले तपाईँहरूको लागि हामी 1 घन्टा टाइम माग्न चाहन्छौँ। हुन त यो भानुचोक, धरानको भानुचोक मुटु धेरै बिजी चोक हो, त्यसै कारणले हामी स्वतन्त्र नागरिक समाज धरान सामाजिक संस्था पनि यो सरकारले गरेको दमन र शोषणको घोर विरोध गर्दै आज ठिक 1 बजेबाट हाम्रो औपचारिक कार्यक्रम 1 घन्टाको हुनेछ र 1 घन्टासम्म तपाईँहरूले धैर्य धारण गरिदिन म सम्पूर्ण अभियन्ता लगायत देशप्रेमी साथीहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण साथीहरूले हाम्रो निम्तो यो हाम्रो अभियानलाई स्वीकार गरेर आउनुभएका साथीहरू जहाँ पनि हुनुहुन्छ नजिक आइदिन म हार्दिक भन्न चाहन्छु। र साथै म अहिले उद्घोष गर्न चाहन्छु, ठिक 1 बजे हाम्रो स्थानीय सरकार मेयर साम्पाङले पनि यो कार्यक्रममा सम्बोधन गर्ने छ भन्ने पनि शास्त्र जानकारी गर्न चाहन्छु। समय तपाईँलाई कुनै पनि कार्यक्रमको जुन टाइम लाग्छ त्यसमा तपाईँहरू नलाग्ने प्लिज साथीहरू, एकदम हृदयदेखि अनुरोध छ साथीहरू है। र अब कार्यक्रमको सुरु थालन गरौँ। हाम्रो स्वतन्त्र नागरिक समाजका सदस्य सामाजिक अभियन्ता सुमन श्रेष्ठजी, सुमन श्रेष्ठले आफ्नो केही कुरा राखिदिन म हार्दिक चाहन्छु। सुमन श्रेष्ठ।
धन्यवाद उद्घोषक, आज कार्यक्रम सञ्चालक हाम्रो दाजुलाई। विशेष गरी आज मैले सम्बोधन कसैलाई पनि गरिनँ, किनकि हाम्रो देशमा यति हाम्रो दाजुभाइ मरिरहँदा हामीले यतिखेर बोलेन भने कहिले बोल्ने र यतिखेर गरेन भने कहिले गर्ने भन्दै तपाईँहरू माझमा म अहिले उभिएको छु। प्रथम त आज हामी नारा लगाउँछौँ सबैजना है त ल। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, जनहत्यारा सरकार मुर्दाबाद, केपी ओली मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद। हाम्रो युवाले मार्न पाइँदैन, हाम्रो युवाले मार्न पाइँदैन। ओली देशबाट भाग्न पाउँदैनस्, ओली देशबाट भाग्न पाउँदैनस्। नेता बन्दी बन्द गर। के भन्नु गाह्रो छ अवस्था होइन। र अरू अर्को पनि एउटा के भन्न चाहन्छु भने जति पनि हाम्रो नेपाल सरकारमा खटिनु हुने सशस्त्र प्रहरी, नेपाल प्रहरीदेखि सबै सङ्गठनमा खटिनु हुने भने आजसम्म तपाईँहरूले नेताको तलब खानुभयो, अबबाट नेपालको तलब खानुपर्छ, नेताको होइन। नेताको तलब खाने होइन, देश नेपाल हाम्रो सरकारको तलब खानुपर्छ। र तपाईँहरूले केही दिन तपाईँहरूले पेन डाउन र गन डाउन गरेर हामीलाई साथ दिनुपर्छ, साथ दिनुपर्छ। फेरि पनि नारा लगाउँछु, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद।
प्रति म सिधै कुरा राख्दै कसैलाई पनि यहाँ सम्बोधन नगर्ने, विशेष गरी सबै हेलो हेलो। र यहाँ विशेष गरी आज हाम्रो यो कार्यक्रम भनेको आज अनौपचारिक हिसाबले हामी गर्दछौँ र आजको विशेष हामी यहाँ भिल्लाभाषी भिलेज कार्यक्रम, यहाँ कुनै खालको हाम्रो त्यति साह्रो भाषण या कुनै व्यङ्ग्यता कुनै त्यस्तो खालको नभइकन आज विशेष चाहिँ आज जसरी नगर प्रमुख हाम्रो हर्क साम्पाङज्यू पनि केही बेरमा हामीले यहाँ आएर हामीले साथ दिने नै छ। र यहाँ विशेषमा युवाहरूलाई चाहिँ जेनजी युवाहरूलाई चाहिँ म यहाँ नाराबाजीलाई बोलाउन चाहन्छु र उहाँले हाम्रो साथ जुन खालको हिजो हाम्रो दमन भएको छ त्यो सबै नेपालभरिबाट अब युवालाई जागरुक गर्नेछ र यसै गरी तपाईँ सबै ठाउँबाट हामी।
विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन।
सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। केपी चोर।
आज 2082 साल 3 महिना 24 गते हाम्रो इतिहासको कालो दिन 2082 साल 3 महिना 23 गते हाम्रो अबोध बालबालिका हाम्रो बाबु नानी 19 जनाले चाहिँ आफ्नो जायज मागहरू माग राख्दै गर्दा 19 जनाले चाहिँ एउटा हत्या गरिएको छ। यो राज्यले यस्तो निर्मम हत्या एउटा हत्या गरिएको छ। यो राज्यले यस्तो निर्मम हत्याको लागि हामी घोर भर्सना गर्दछौँ। हाम्रा अबोध बालबालिका, एउटा निर्दोष बालबालिकाले चाहिँ एउटा मृत्यु परेको छ। हामी निशब्द छौँ। नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
निर्दोष विद्यार्थी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्ट सरकार होसियार, जनता मार्न पाइँदैन। जेनजीको माग पुरा गर, जेनजीको माग पुरा गर। भ्रष्ट सरकार होसियार, देशबाट भाग्न पाइँदैन। प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार, भ्रष्टाचारी होसियार। प्रहरी दमन मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे। प्रहरी दमन मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद।
फेरि पनि हामी कन्टिन्यू छौँ है। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद। केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेताहरू चोर हो, चोर हो, चोर हो। नेताहरू चोर हो, चोर हो, चोर हो। विद्यार्थी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। विद्यार्थी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। नेपाली युवा मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। नेपाली युवा मार्न पाइँदैन, पाइँदैन, हामी जनताको तर्फबाट है, एभ्री वान प्लिज, नेताहरूलाई भागेर जान दिनु हुँदैन। एयरपोर्ट पनि बन्द गर्नुपर्छ। यो नेपाली जनताको माग हो। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद। विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन। गठबन्धन सरकार मुर्दाबाद, गठबन्धन सरकार मुर्दाबाद। अति भयो, अति भयो, अति भयो, अति भयो, अति भयो, अति भयो। नेताहरू सबै चोर हो, नेता सबै चोर हो, नेता सबै चोर हो। नेपाली युवा मार्न पाइँदैन, नेपाली युवा मार्न पाइँदैन। भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे। केपी ओली मुर्दाबाद।
एकछिन हाम्रो बिच यहाँ नगर प्रमुख मेयर हर्क साम्पाङजीको उपस्थिति भइसकेको छ। मेयर हर्क साम्पाङलाई जोरदार तालीले स्वागत गरौँ। र यी धरानमा एमालेमा र कङ्ग्रेसका जति पनि छोरीहरू, तिमीहरू भनेको नागरिक होइन, यो नेपालको दास हो, तिमीहरू होलीको दास हो। एउटा कुरा याद राख, तिमीहरू सबै दास हो। अबको पुस्ताले मागेको छ हर्क साम्पाङको नेतृत्व। र हर्क साम्पाङज्यू यहाँ उपस्थित भइसकेको छ। तपाईँले कृपा गरी हाम्रो स्वतन्त्र नागरिक समाजको जति पनि भोलन्टियर हुन्छ, कृपा गरी शान्तिपूर्वक हाम्रो आन्दोलन रहेछ। प्लिज हाम्रो स्वतन्त्र नागरिक समाजको जति पनि भोलन्टियर छ, कृपा गरी तपाईँहरूले यता अलिकति भोलन्टियर सबै साथीभाइले यहाँ घेरा लाउनु होला प्लिज।
दर्शक महानुभावहरू, अहिले यो आन्दोलनमा सम्बोधन गर्नको लागि मेयर हर्क साम्पाङ पनि भानुचोकमा आइपुगिसक्नु भएको अवस्था छ। धरानको जेनजी पुस्ताको आन्दोलनलाई आज स्वतन्त्र नागरिक समाजले लिड गरिरहेको छ र अहिले दिउँसो भएको यो कार्यक्रममा मेयर हर्क साम्पाङज्यू पनि सम्बोधन गर्न आइपुगिसक्नु भएको छ।
सरकारको विरुद्ध सबै आउनुपर्छ।
सबैजनालाई धन्यवाद यहाँ उपस्थित भइदिनु भएरमा। आज हामी जेनजी पुस्ता नेपालको भ्रष्ट सरकारको विरोधमा बोल्न र अपलोड गर्न आएको छौँ। हाम्रो मेयर हर्क साम्पाङज्यू आज यहाँ हामी बिच उपस्थित भइसक्नु भएको छ। उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। म इन्जिनियरिङ क्याम्पसको विद्यार्थी आज यो सरकारको भ्रष्टाचारी हेर्दा हेर्दै अब हामी अब भइसक्यौँ। त्यसैले हामी यहाँ सबैजना एक पार्टी अर्को पार्टी नगरेर पार्टीको छोले नभएर सबैजना एकजुट आवाज उठाएर बोलिदिनु भयो, त्यसको लागि सबैलाई धन्यवाद।
केही मात्र मिडियाकर्मी साथीहरू पनि ब्याक गरिदिनु होला र
र सरकारलाई भने केपी सरकारले मुर्दाबाद।
हाम्रो साथीहरू पनि अलिकति ब्याक गरिदिनु होला।
धन्यवाद छ सम्पूर्ण तमाम विद्यार्थी युवाहरूलाई, हार्दिक सलाम छ मेरो। यो देशमा सधैँभरि पब्लिकले दुःख पाइराख्नुपर्ने, जनताले दुःख पाइराख्नुपर्ने यो सिलसिलाको अन्त्य गर्नुपर्छ। अब म आज यहाँ भाषण गर्न आएको होइन, म यहाँ तपाईँहरूसँग म छु भन्नको लागि म आएको हो। म तपाईँहरूसँग छु, म तपाईँहरूसँग छु। आदरणीय विद्यार्थी युवा, यो जुन तपाईँहरूले उठाउनु भएको जुन ऐतिहासिक आन्दोलन छ, यो आन्दोलनले एउटा परिवर्तन ल्याइ छाड्छ, ल्याइ छाड्छ यो परिवर्तन। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु जो हिजो शहादत प्राप्त गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई, जो चाहिँ कलेजको युनिफर्ममा, स्कुलको युनिफर्ममा यो देशमा सरकारले चालेको निरङ्कुश कदमको विरुद्धमा असन्तुष्टि जाहेर गर्दाखेरि विदेशी दुश्मनलाई जस्तो गरेर छानी छानी गोली ठोकेर मारिएको छ, त्यसको घोर विरोधमा छु म। युवालाई गोली ठोकेर कुन देशको कल्पना गरेको यो देशको नेताहरूले? देशको भविष्य भनेर दिनरात दुःख गर्ने मान्छे हो म, तर देशको भविष्य भनेको युवा नै होला नि त। अनि युवालाई त सबैलाई तपाईँको चाहिँ छानी छानी गोली ठोक्ने किसिमको नीति लिएर कुन चाहिँ देशको भविष्यको लागि यो सरकारले सोचिरहेको छ, म आज प्रश्न गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि तमाम विद्यार्थी भाइ बहिनीहरू धन्यवाद दिन चाहन्छु। म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब हामी यो त्यो भनेर तपाईँको चाहिँ फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ, जुटेर अगाडि बढ्नुपर्छ, म त्यो भन्न चाहन्छु। र यो जेनजीको आन्दोलन जुन छ, यो ऐतिहासिक आन्दोलन, अत्यन्तै तपाईँको चाहिँ क्रान्तिकारी आन्दोलन। यो आन्दोलनले तय गरोस् यो देशलाई कता लाने हो भन्ने कुरा। कुनै एउटा व्यक्तिले उसको चाहिँ विचारमा यो देशलाई डोर्याउनु हुँदैन। युवा पुस्ताले यो देशलाई जता डोर्याउन चाहेको छ त्यता डोर्याउनुपर्छ यो देश। दुःख लाग्छ बडो, यो देशमा युवाले अवसरको लागि कहिले पनि तपाईँको छैन सरकारलाई भनेन। खाडीमा गएर दुःख गर्यो उसले, अनेक परीको छैन विदेशमा गएर छैन दुःख गरेर उसले आफ्नो पेट पाल्यो, देश पाल्यो। तर अभिव्यक्तिको स्वतन्त्रता भनेको बोल्न पाउने अधिकार ग्यारेन्टी होस् भन्दाखेरि मर्नुपर्ने। अब यो देशमा यो युवाले सब थोक माग्नुपर्छ। अब अभिव्यक्तिको अधिकार मात्र होइन, सामाजिक सञ्जालमाथि मास मिडियामाथि गरेको प्रतिबन्ध हटाउने मात्रै कुरा होइन, अब यो देशमा युवाले सबथोक माग्नुपर्छ। म यहाँहरू सम्पूर्णलाई यो न्यायोचित, अत्यन्तै न्यायोचित आन्दोलनमा साहस देखाउनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र युवा पुस्ता लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो आन्दोलनले एउटा निकास लिएर मात्रै, निकालेर मात्रै यो आन्दोलन बिसाउँछ, मैले बुझेको त्यो छु। यसले एउटा तपाईँको छैन होइन, एउटा गन्तव्यमा यो देशलाई पुर्याउनुपर्छ। म फेरि पनि भन्न चाहन्छु, यहाँहरूको अघिल्तिर म आएर धरानको एउटा प्रमुखको नाताले होइन, म यहाँ आएर बोलिरहेको भन्दा पनि तपाईँ जस्तै एउटा न्याय पाउन चाहने एउटा अभियन्ताको रूपमा म आज यहाँ बोल्न आएको कुरा म जानकारी गराउन चाहन्छु। मैले अघि भने, म यहाँ ठुलो भाषण गरेर यो मासको सेन्टिमेन्ट मैले लैजाउँ भनेर आएको होइन। मैले अघि भने, यो देश कसको हातमा जिम्मा दिनुपर्ने हो? यही युवाले निर्णय गर्नुपर्छ। यो देश कहाँ लानुपर्ने हो, यही युवाले निर्णय गर्नुपर्छ। तपाईँहरू भनेको तपाईँको चाहिँ नि अब Generation Z. Generation Z means the most educated, the most energetic youth of the nation. You have to decide, you will have to decide. म तपाईँहरू सँगै छु भन्नलाई आएको हुँ। यहाँहरू सबैको आन्दोलनको यो सक्रियता, यो साहसप्रति हार्दिक नमन व्यक्त गर्दै मेरो दुई शब्द यही राख्दछु। नमस्कार छ, जय देश, जय नेपाल।
दर्शक महानुभावहरू, मेयर हर्क साम्पाङले यो आजको जेनजीको यो आन्दोलनमा समर्थन ऐक्यबद्धता जनाउँदै सम्बोधन गरिसक्नु भएको छ र बृहत यहाँनिर चाहिँ उपस्थिति युवा पुस्ताहरूको, जेनजी पुस्ताको। मेयर हर्क साम्पाङले युवाले अब नेतृत्व लिनुपर्छ र यो परिवर्तन अब युवाहरूको यो आन्दोलनले ल्याउँछ भनेर भनिसक्नु भएको छ।
शान्ति हो, शान्तिले आराम बिस्तारै गर्नु।
ल, आमामामा, दर्शक महानुभाव, एकदम खचाखच युवाहरूको यहाँ उपस्थिति र धरानको आज भानुचोकको अवस्था यस्तो छ अहिले। मेयर हर्क साम्पाङले यो आन्दोलनमा, युवाहरूको आन्दोलनमा ऐक्यबद्धता जनाएर उहाँ जाँदै हुनुहुन्छ र एकदमै आज भानुचोक एकदमै आन्दोलनमय छ। जेनजी पुस्ताको आन्दोलनले भानुचोक ठप्प छ आज। आज पनि भानुचोक कब्जा गरिएको अवस्था यो आन्दोलन प्रदर्शनको कारणले गर्दाखेरि र कुनै पनि यातायातका सवारी साधनहरू गुडेका छैनन्, बजारहरू पनि बन्द छ स्वतःस्फूर्त रूपमा। र मेयर हर्क साम्पाङ अहिले फर्किँदै हुनुहुन्छ। के छ तपाईँको पनि आन्दोलनमा ऐक्यबद्धता?
छ एकदम यो मनैदेखि छ।
हजुर।
अलिकति अब झन् हिजो जुन चाहिँ घटना घट्यो होइन, एकदम दुःखद घटना, सारा नेपाली रोएको छ, यो देश रोएको छ।
अह हजुर। अह
तर रोएको छ भन्दैमा हामी चुप लागेर बस्नु हुँदैन। अब पक्कै पनि एउटा परिवर्तनको लागि आगो बलिसकेको छ, यसलाई चाहिँ हामीले निप्न दिनु हुँदैन होइन।
अह अह
एउटा उद्देश्य प्राप्ति नभइन्जेलसम्म सम्पूर्ण देशभरिका युवाहरूलाई एक हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र जुन चाहिँ अब हाम्रो यो प्रहरी दमन भएको छ होइन, सरकारले तपाईँलाई गोली चलाउने आदेश दियो भन्दैमा ताकि ताकि विद्यार्थीको छातीमा गोली चलाउने त्यो आदेश चाहिँ पक्कै दिएको थिएन होला क्या। त्यो गोलीलाई चाहिँ हवाई फायरिङ गर्न सकिन्थ्यो होला अथवा अरू कतै हान्न सकिन्थ्यो होला, तर तिनीहरूले ताकि ताकि दिमागको यो छल्नी हुने गरी हार्नेको छ यार। त्यस्तो दुःखदायी, यस्तो पीडादायी अवस्था हामीले हिजो देख्यौँ। म रोएको छु, निन्द्रा लागेन मलाई साँच्चै भन्नुपर्दा त्यो हिजोको जुन चाहिँ दृश्य थियो।
अह हजुर।
र म यो नालायक सरकार यो हत्यारा सरकार जुन चाहिँ छ केपी ओली सरकारको विरुद्धमा म एकबद्धता जनाउँछु। र मलाई साँच्चै एकदम धेरै आक्रोशित भएको छु म मेरो व्यक्तिगत तर्फबाट, यो सम्पूर्ण युवाहरूको तर्फबाट पनि हो। किनभने जुन चाहिँ एउटा भविष्य भएको युवाहरू यो देशको, अनि तपाईँको विद्यार्थी युनिफर्ममा कलेज पोसाकमा गएको छ, विद्यार्थी युनिफर्म लगाएर ब्यागमा किताब कपी कलम बोकेर त्यस्तो अवस्थामा मर्न परिरहेको छ। यो देशको युवाहरू भविष्य खोज्नको लागि निस्केको युवाहरू, भविष्य हाम्रो देशको अन्धकार पारेका युवाहरूले गोली ताकी ताकी मार्ने साहस गरेको छ। यो विषयमा म एकदम घोर भर्सना गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो रसिक थेबे। र यता यो लोकतान्त्रिक चौतारीतर्फ बृहत प्रदर्शन आज धरानको राष्ट्रिय झन्डा पनि छ, हामीले देखिरहेका छौँ। र यहाँ केपी ओली, प्रधानमन्त्री केपी ओली विरुद्ध नारा गुन्जिरहेको अवस्था छ र धरानमा एकदम व्यापक रूपमा आज बिहानदेखि नै प्रदर्शन निरन्तर भइरहेको छ। दर्शक महानुभावहरू, ल देशव्यापी रूपमा आन्दोलन छ। हिजो जो जसले जेनजी आन्दोलनमा आफ्नो ज्यान गुमाउनु भयो उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन मेरो व्यक्तिगत तर्फबाट र समग्र क्लिक धरान मिडिया प्रालीको तर्फबाट पनि। र यहाँ हाम्रो याइखाको अध्यक्ष राजेन्द्र राई राष्ट्रिय झन्डासहित
जेनजीको पुस्ताको बुवाहरू पनि सडकमा उत्र्यौँ। लक्ष्य स्वतन्त्रता, भ्रष्टाचार, व्यथितिको विरुद्धमा ऐक्यबद्धता।
ऐक्यबद्धता हो, छोराछोरीको आन्दोलनमा ऐक्यबद्धता, ऐक्यबद्धता।
किनकि हामीले त बोल्नु सकिन हाम्रो छोराछोरीले त बोल्यो नि त, होइन?
हजुर, राजनीतिक नेतृत्व।
सुशासन, भ्रष्टाचार, होइन, करप्सनको विरुद्धमा जुन हाम्रो छोराछोरी पुस्ताले गर्यो त्यसको पक्षमा, हाम्रो छोराछोरीको पक्षमा हामी पनि ढाल भएर उत्र्यौँ।
हस्, धन्यवाद। काठमाडौँमा त नेताहरूको घर निवास लक्षित गरेर पनि आक्रमणहरू भइरहेछ। यो परिस्थितिको जिम्मेवारी कसलाई ठान्नुहुन्छ?
यो जिम्मेवारमा सबैभन्दा अलिकति बढी शीर्षस्थ नेता, मुख्य कुरा त अहिले सरकार हो, त्यस पछाडि शीर्षस्थ नेताहरू हो।
हजुर,
नेपाली समाजमा अहिले बढ्दै गएको तपाईँको असन्तुष्टि, बेरोजगार लगायतका यो थुप्रै कारणहरूले गर्दाखेरि यो असन्तुष्टि भइरहेछ। कम्तीमा अहिले पछिल्लो समयमा हेर्दा हेर्दै के देखिन्छ भने हरेक ठाउँमा करप्सन, भ्रष्टाचार, व्यतिथि अनि तपाईँको नियुक्ति, सरकारी पोलिटिकल नियुक्तिदेखि लिएर विभिन्न आयोगहरूमा आफन्त, नातागोता अनि यो बलात्कारी, भ्रष्टाचारीहरूलाई मात्रै यो काखी च्याप्नुको कारणले यो स्थिति आइरहेछ।
भागभन्डा।
कम्तीमा यो लेभलको मान्छेहरूले आफ्नो असन्तुष्टि फेसबुकमा पोख्ने काम मात्रै गरेको थियो, तर यसरी सडकमा पोखिने काम गरेको थिएन। यो परिणाम र यो स्थिति आउँछ भनेर जो नेतृत्वमा बस्ने मान्छे हो उनीहरूले सोचेका थिएन। यो ठुलो गल्ती गर्यो। र हिजो जसरी शाही शासनकालमा चाहिँ तपाईँको सेना राखेर चाहिँ नि पत्रिका अफिसमा पत्रकारहरूलाई न्युजहरू सेन्सर गरेर राति नै पत्रकारहरूलाई चाहिँ अपहरण गर्ने, जनतालाई 5 जनाभन्दा बढी भेला हुन नदिने जुन परिस्थिति थियो अहिले पनि सेम भयो क्या। त्यसले गर्दा अहिले यो जनताहरूले चाहिँ यो संसारबाट चाहिँ यो जनताहरूले यो थेग्न सकेन। अब तपाईँको संसार आज एउटा घर छ, 60 लाखभन्दा बढी नेपालीहरू विदेशमा छ। आज ती 60 लाखको घर परिवारसँग 81 सम्बन्ध विच्छेद गराइदियो। त्यसले गर्दा आज ठुलो घर परिवारमा चाहिँ खैला बैला छ। इभन मेरै परिवारमा हेर्ने भने चाहिँ तपाईँको मेरो बच्चा अहिले एनआइसीमा छ, तर पनि म अहिले आन्दोलन कार्यक्रममा यो सहभागी भएँ, किनभने मेरो भाइ बहिनीले बच्चाको स्थिति के छ भनेर चाहिँ तपाईँको सोध्न नसक्ने स्थिति बन्यो। बल्ल आज बिहान सोध्यो, कति 4 दिन 5 दिनमा आज सोध्ने स्थिति बन्यो। यो खालको परिस्थिति बन्यो। कतिको व्यापार व्यवसाय चौपट बन्यो, तपाईँको कतिको लेनदेन हुन्छ, डिजिटल तपाईँको कारोबार हुन्छ, हरेक चिज हुन्छ। तपाईँको यही सबैलाई चाहिँ 81 यसरी गर्नु भनेको सरकारको चाहिँ यो गैर जिम्मेवारीपूर्ण हो। र अब तपाईँको यो यस्तै स्थिति आयो भने नेपाल संसार 100को स्पिडमा कुदो, हाम्रो देश नेपाल चाहिँ हामी 10को स्पिडमा मात्रै कुद्यौँ। यतिकै स्पिडमा कुदेर अब नेपालको विकास हुँदैन, हाम्रो समाजको विकास हुँदैन। आवश्यक पर्यो भने हामीले गम्भीर मोडमा निर्णय पनि लिन सक्नुपर्छ नेपाली जनताहरूले भन्ने कुरा यो आन्दोलनले शिक्षा दियो। हामी 100को स्पिडमा अब कुद्नुपर्छ, हामी धेरै पछाडि पऱ्यौँ, हामी 90 पछाडि परिसक्यौँ, हामी 10 मात्रै कुद्दैछौँ, संसार 100 कुदिसक्यो। त्यसले गर्दा हामी कमजोर भइसक्यौँ।
हस्, धन्यवाद अशोकजी।